ओम शान्ति। बाबाको आजको महावाणी रहेको छ 2080 पौष 14 गते शनिबार, तदनुसार 23/12 को महावाणी शनिबारको दिन छ। आज बाबाको अनमोल महावाणीलाई, अनमोल खजानालाई आज हामी सुन्नेछौँ। बाबाले सारमा आज बताउनु भएको छ, मिठे बच्चे, शुभ कार्यमा ढिलो गर्नु हुँदैन। आफ्ना भाइ बहिनीहरूलाई ठक्कर खानबाट बचाउनु छ, भौँ भौँ गरेर आफू समान बनाउनु छ। प्यारे बाबाले आज बताउनु भयो, ज्ञान दान गर्नु, योगको दान गर्नु शुभ कार्य हो। यो शुभ कार्यमा ढिलो गर्नु हुँदैन, त्यो भएर पनि ढिलाइ हुनु हुँदैन। आफ्ना भाइ बहिनीहरूलाई दुःखबाट, चोटबाट, ठक्कर खानबाट बचाउनु छ। ज्ञानको भौँ भौँ गरेर आफू समान पनि बनाउनु छ, बाबाको आज्ञा रहेको छ। प्रश्न आज, कुन कुराको अनर्थ भएकोले दुनियाँ कौडी समान बनेको छ? उत्तरमा, सबैभन्दा ठुलो अनर्थ भएको छ गीताका स्वामीलाई भुलेर गीता ज्ञानबाट जन्मेका बच्चालाई स्वामी भनिदिएका छन्। धेरै ठुलो अनर्थ बाबाले बताउनुभयो। यसै एक अनर्थको कारण सबै बाबाबाट विमुख भएका छन्। दुनियाँ कौडी समान बनेको छ। अहिले तिमी बच्चाहरूले बाबाको सम्मुखमा सच्चा गीता सुनिरहेका छौ, जुन गीता ज्ञानबाट नै देवी देवता धर्मको स्थापना हुन्छ। तिमी श्री कृष्ण समान बन्छौ। सबैभन्दा ठुलो अनर्थ गीताका मालिक, गीताको स्वामी शिव बाबालाई भुलेर ज्ञानबाट जन्मिएको बच्चा अर्थात् श्रीकृष्णलाई नै गीता ज्ञानदाता भनेर भनिदिएका छन्। यो नै सबैभन्दा ठुलो अनर्थ हो र जसकारण सबै बाबाबाट विमुख हुन पुगेका छौँ। दुनियाँ नै कौडी समान बनेको छ। अब बाबाको सम्मुखमा हामी सच्चा गीता सुनिरहेका छौँ, जसबाट नै हाम्रो देवी देवता धर्मको स्थापना हुनेछ। गीत छ आज, किसने ये सब खेल रचाया, सब कुछ करके अपने आप को आपे ही छुपाया। बडो अर्थले भरिएको, रसले भरिएको गीत छ, किसने ये सब खेल रचाया। ओम शान्ति। ब्राह्मण कुलभूषण बच्चाहरूले बुझिसकेका छन्, वास्तवमा हामीलाई स्वर्गमा अपरम अपार सुख थियो। हामी धेरै खुसी थियौँ। हामी जीवात्माहरू स्वर्गमा धेरै आनन्दमा थियौँ। फेरि के भयो? रङ्ग रूपको माया आएर टाँसियो। विकारको कारणले नै यसलाई नर्क भनिन्छ। नर्क त सारा संसार हो। जुन यो भ्रमरी कुमालकोटीको उदाहरण दिइन्छ, भ्रमरी र ब्राह्मणी निमित्त टिचर दुवैको काम एउटै हो। हामीलाई थाहा छ, देखेका छौँ होला, एउटा किरा हुन्छ कुमालकोटी भ्रमरी, जसले किरालाई पनि भू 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 गरी गरिकन आफू जस्तै बनाइदिन्छ। त्यस्तै प्रकारले त्यो भ्रमरी र हामी ब्राह्मणी अर्थात् हामी टिचर, हामी सबै बिके भाइ बहिनीहरू पनि उस्तै उस्तै हौँ। बाबा भन्नुहुन्छ, भ्रमरीको उदाहरण तिम्रो बारेमा दिएको हो। भ्रमरीले किरा लिएर जान्छ, घर बनाएर त्यसमा किरालाई राख्छ। यो पनि नर्क हो, सबै किरा जस्तै छन्, तर सबै किराहरू देवी देवता धर्मका होइनन्। जति पनि छन् ती सबै नर्कवासी किरा जस्तै छन्। अब देवी देवता धर्मका किराको हुन्, यो कसरी थाहा हुन सक्छ? यी ब्रह्मावंशी ब्राह्मणीहरूले बसेर भो भो गर्छन्। जो देवी देवता धर्मका हुन्छन् तिनीहरू नै टिक्न सक्छन्, जो हुँदैनन् टिक्ने छैनन्। नर्कवासी किराहरू त सबै हुन्। सन्यासीहरूले पनि यही भन्छन्, नर्कको यो सबै सुख कागविष्ट समान छ, स्वर्गमा अथाह सुख हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। यहाँ 5% सुख र 15%, आज बाबाले हिसाब बताउनुभयो, 15% दुःख छ। त्यसैले यसलाई कुनै स्वर्ग भनिँदैन। स्वर्गमा त दुःखको कुरा नै हुँदैन। यहाँ त अनेक शास्त्र, अनेक धर्म तथा अनेक मतहरू भएका छन्। स्वर्गमा त एउटै अद्वैत दैवी मत हुन्छ, एउटै धर्म हुन्छ। त्यसैले तिमी हौ ब्राह्मणीहरू, तिमीले भो भो गर्छौ, फेरि जो यस धर्मका हुन्छन् उनीहरू टिक्छन्। अनेक प्रकारका छन्। कसैले प्रकृतिलाई मान्छन्, कसैले विज्ञानलाई, कसैले भन्छन् यो सृष्टि कल्पना मात्र हो। यस्तो वार्तालाप यहाँ नै चल्छ, सतयुगमा चल्दैन। यी बेहदका बाबाले प्रजापिता ब्रह्माको मुख कमलबाट आफ्ना बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी मेरो साथमा थियौ, अब फेरि मेरो साथमा नै आउनु छ। यसमा त शास्त्रहरूको कुरा छैन। क्राइस्ट तथा बुद्ध आउँछन्, उनीहरूले पनि आएर सुन्छन्। यति बेला शास्त्रको बारेमा प्रश्न पनि उठ्न सक्दैन। क्राइस्टले बाइबल पढ्थे र? बाबाले सोध्नुभयो, बाइबलको प्रश्न नै भएन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो हालत त हेर, माया रावणले तिम्रो कस्तो हालत बनाएको छ। हामी आसुरी सम्प्रदायका हौँ भन्ने कुरा सम्झन्छन् पनि रावणलाई जलाउँछन् तर जल्दैन। रावण जल्न बन्द कहिले हुन्छ यो मनुष्यलाई थाहा छैन। तिमी हौ ऐश्वर्य दैवी सम्प्रदाय, तिमी बच्चाहरू मेरा हौ। अब फेरि म आएको छु तिमी बच्चाहरूलाई राजयोग सिकाउन। अनेक धर्म छन्, तिनीहरूबाट निकाल्नुमा कति मेहनत लाग्छ। गीता पनि कहाँबाट आएको हो? जुन आदि सनातन देवी देवता धर्म थियो त्यसैबाट। त्यसको निशानी फेरि ऋषिमुनिहरूले बसेर बनाए, जुन अहिलेसम्म पनि सुन्दै आएका छन्। त्यो निशानी कहाँबाट आयो? वेद कसले बनायो? वेदहरूका पिता को हो? बाबा भन्नुहुन्छ, गीताको भगवान म हुँ। गीता माता शिव बाबाले रच्नुभयो, त्यसबाट कृष्णको जन्म भयो। उनको साथमा राधा आदि त सबै आउँछन्। पहिला हुन् नै ब्राह्मणहरू। यसरी बाबा बताउनुहुन्छ, मुख्य हो नै पहिला ब्राह्मण। उहाँ हाम्रो परमप्रिय बाबा हुनुहुन्छ। यो तिमी बच्चाहरूलाई निश्चय छ, जसलाई सबैले भन्छन् हे परमपिता परमात्मा दया गर्नुहोस्। भक्तहरूले पुकार्छन् कसरी दुःखबाट छुटौँ। यदि भगवान सर्वव्यापी हुनुहुन्छ भने उहाँलाई बोलाउने कुरा नै आउँदैन। मुख्य हो गीताको कुरा। कति यज्ञ आदि रच्छन्। अब तिमीले यस्ता पर्चाहरू छपाऊ, अब कति अनर्थ भइसकेको छ। जहाँ तही हेर गीता लेखि नै रहन्छन्। गीता कसले रच्नुभयो, कसले गाउनुभयो, कहिले गाइयो, कसले बनाउनुभयो, केही पनि थाहा छैन। श्रीकृष्णको पनि यथार्थ परिचय छैन भनिदिन्छन्। जहाँ हेरौँ सर्वव्यापी कृष्ण नै कृष्ण हुनुहुन्छ। राधाका भक्तहरूले राधाको लागि भन्नेछन् सर्वव्यापी राधा नै राधा छन्। एक निराकार परमात्मालाई भनेको भए त बरु ठिकै थियो। सबैलाई किन सर्वव्यापी भनिदिएका छन्? गणेशको लागि पनि भन्छन् सर्वव्यापी। एउटै मथुरा सहरमा कसैले भन्छन् श्रीकृष्ण सर्वव्यापी छन्, कसैले भन्छन् राधा सर्वव्यापी छिन्। कति अल्मलिएका छन्, एउटाको मत अर्कोसँग मिल्दैन। एउटै घरमा पिताको गुरु अलग, बच्चाको गुरु अलग। वास्तवमा गुरु बनाइन्छ वानप्रस्थमा। बाबा भन्नुहुन्छ म पनि यिनको वानप्रस्थ अवस्थामा आएको छु। दुनियाँमा त जो कोही ठुला गुरु हुन्छन् उनलाई त्यति नै नशा हुन्छ। आदिदेवलाई महावीर पनि नाम दिएको छ, हनुमानलाई पनि महावीर भन्छन्। महावीर त तिमी शक्तिहरू हौ। दिलवाला मन्दिरमा शक्तिहरू सिंहमाथि सवारी छ र पाण्डवहरूको हात्तीहरूमाथि। मन्दिर धेरै युक्तिले बनेको छ, हुबहु तिम्रो यादगार हो। तिमीहरू त त्यस समयमा हुँदैनौ जसले गर्दा तिम्रा चित्र दिन सकियोस्। मन्दिर त द्वापरमा बनेका हुन्, त्यसैले तिम्रो चित्र कहाँबाट आउँछ? सेवा त तिमीले अहिले गरिरहेका छौ, सबै कुरा अहिलेका नै हुन्। उनीहरूले पछि गएर शास्त्र बनाएका हुन्। हामीले यदि गीताको नाम लिएनौँ भने मनुष्यहरूले सम्झन्छन् खोइ कुन्ने यो कुन चाहिँ नयाँ धर्म हो। कति मेहनत लाग्छ। उनीहरूले त केवल यो दुनियाँमा धर्म स्थापना गर्छन्। तिमीलाई त बाबाले नयाँ दुनियाँको लागि तयार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मेरो जस्तो कर्तव्य कसैले गर्न सक्दैन। सबै पतितहरूलाई पावन बनाउनु पर्ने हुन्छ। अब तिमी बच्चाहरूले चेतावनी, वार्निङ दिनुपर्छ। यहाँ कति अनर्थ भएको छ जसले गर्दा आज दुनियाँ कौडी तुल्य बनेको छ। बाबाले गीता माताद्वारा कृष्णलाई जन्म दिनुभयो। उनीहरूले फेरि कृष्णलाई गीताका मालिक बनाइदिएका छन्। गीताका स्वामी शिव हुनुहुन्छ। उहाँले गीताद्वारा कृष्णलाई जन्म दिनुभयो। तिमीहरू सबै सञ्जय हौ। सुनाउनेवाला एक शिव बाबा हुनुहुन्छ। प्राचीन देवी देवता धर्मको रचयिता को हुनुहुन्छ? यो सबै लेख्नमा बुद्धि चाहिन्छ। गीताद्वारा हामीले जन्म लिइरहेका छौँ। मम्मा र राधा यी फेरि कृष्ण भन्छन्। यी गुप्त कुरा हुन् नि। ब्राह्मणहरूको जन्म कसैले बुझ्न सक्दैन। कुरा हो नै कृष्ण र परमात्माको। ब्रह्मा, कृष्ण र शिव बाबा यी सबै कुरा रहस्यपूर्ण छन् नि। यी कुरालाई बुझ्न बडो बुद्धिवान चाहिन्छ। जसको योग पुरा हुन्छ उनको बुद्धि पारस बन्दै जान्छ। भट्किरहने बुद्धिमा यो टिक्न सक्दैन। बाबाले तिमी बच्चाहरूलाई कति उच्च ज्ञान दिइरहनु भएको छ। विद्यार्थीले आफ्नो बुद्धि पनि चलाउँछन् नि। त्यसैले अब बसेर लेख, शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन। हामी सागरका बच्चाहरूले आफ्ना भाइ बहिनीहरूलाई बचाउनु छ। बिचराहरूले ठक्कर खाइरहन्छन्, भन्नेछन् विकेहरूले धेरै पटक भनिरहेका छन् भने केही त अवश्य होला। लाखौं पर्चा छपाएर गीता पाठशालाहरूमा बाँड। भारतवर्ष अविनाशी खण्ड हो र सर्वोत्तम तीर्थ पनि हो, जुन बाबाले सबैलाई सद्गति दिनुहुन्छ। उहाँको तीर्थस्थानलाई नै लोप गरिदिएका छन्। त्यसैले उहाँको नाम प्रत्यक्ष गर्नुपर्छ। फूल चढाउन लायक एक शिव नै हुनुहुन्छ, बाँकी त सबै व्यर्थ छन्। गीता पाठशालाहरू धेरै छन्। अब भेष परिवर्तन गरेर त्यहाँ जाऊ, फेरि यिनीहरू बिके होलान् भन्ने सम्झे भने यस्ता प्रश्नहरू कसैले सोध्न सक्दैनन्। अच्छा, तिमीले सम्झन्छौ शिव बाबाले ब्रह्मातनबाट यी कुरा बसेर सम्झाउनुहुन्छ। जुन बाबा स्वर्गको मालिक बनाउनेवाला हुनुहुन्छ उहाँ अहिले आउनु भएको छ। जबसम्म ब्राह्मण बनिँदैन तबसम्म देवता बन्न सकिँदैन। ब्राह्मण कुल देवताहरूभन्दा पनि उच्च छ। सबैले सबैको आत्मा पावन भइरहेको छ। तिमीले फेरि नयाँ दुनियाँमा पुनर्जन्म लिन्छौ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको साकार मधुर महावाक्य हामीले सुन्यौँ। अगाडि रहेको छ रात्रि क्लास। बाबाले रात्रिको समयमा बच्चाहरूलाई गराउनु भएको क्लास छ। यो रात्रि क्लास रहेको छ 12 जनवरी 69, 69 को रहेको छ। बाबा अव्यक्त हुनुभन्दा थोरै दिन पहिला मात्रै बाबाले चलाउनु भएको महावाणी रहेको छ। बडो प्यारो महावाणी छ, हामी सुन्नेछौँ। रात्रि क्लास। तिमी बच्चाहरू एक बाबाको यादमा बसेका छौ। एकको यादमा रहनु यसलाई भनिन्छ अव्यभिचारी याद। यदि यहाँ बसेर पनि अरू कसैको याद आउँछ भने त्यसलाई व्यभिचारी याद भनिन्छ। खानु, पिउनु, बस्नु एउटै घरमा अनि याद अरूलाई गर्नु, यो त ठगी भयो। बाबाले बताउनुभयो, खान्छौ बाबाको, पिउँछौ बाबाको, बस्छौ बाबाको घरमा अनि याद चाहिँ अरूलाई गर्नु, यो त के भयो, सरासर ठगी भयो। भक्ति पनि जबसम्म एक शिव बाबाको भक्ति गरिन्छ तबसम्म अव्यभिचारी भक्ति भयो। फेरि अरूलाई याद गर्नु व्यभिचारी भक्ति हुन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। एक बाबाले कति कमाल गर्नुहुन्छ, हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले उहाँ एकलाई नै याद गर्नुपर्छ। मेरो त एक, तर बच्चाहरूले भन्छन् शिव बाबाको याद भुलिहाल्छौँ। वा भक्ति मार्गमा त तिमीले भन्थ्यौ हामी एकलाई नै याद गर्नेछौँ, उहाँ नै पतित पावन हुनुहुन्छ, अरू कसैलाई त पतित पावनी भनिँदैन, एकलाई नै भनिन्छ, उहाँ नै सबैभन्दा उच्च हुनुहुन्छ। अहिले त भक्तिको कुरा नै छैन। बच्चाहरूलाई ज्ञान छ, ज्ञान सागरलाई याद गर्नु छ। भक्ति मार्गमा भन्छन् हजुर आउनुभयो भने हामीले हजुरलाई नै याद गर्नेछौँ। त्यसैले यी कुरालाई याद गर्नु छ। हरेकले आफूसँग सोध, मैले एक बाबालाई याद गर्छु वा अनेक मित्र सम्बन्धी आदिलाई पनि याद गर्छु। एक बाबासँग नै दिल लगाउनु छ। यदि दिल अरूतिर गयो भने याद व्यभिचारी हुन्छ। बाबा भन्नुहुन्छ, हे बच्चाहरू, म एकलाई याद गर, फेरि त्यहाँ तिमीलाई दैवी सम्बन्धी मिल्छन्। नयाँ दुनियाँमा सबै नयाँ मिल्छन्। अब आफ्नो जाँच गर्नु छ, हामीले कसलाई याद गर्छौँ?
बाबा भन्नुहुन्छ, तिमीले म पारलौकिक बाबालाई याद गर, म नै पतित पावन हुँ। कोसिस गरेर अरू तर्फबाट बुद्धियोग हटाएर बाबालाई याद गर्नु छ। जति याद गर्छौ त्यति नै पाप कट्नेछ। यस्तो होइन जति हामीले याद गर्छौँ त्यति बाबाले पनि याद गर्नुहुन्छ। बाबालाई कहाँ कुनै पाप काट्नु छ र? किनकि विकर्म त हामीले गरेका छौँ, हामीले काट्नु छ। त्यसैले अहिले तिमी यहाँ बसेका छौ पावन बन्नको लागि। शिव बाबा पनि यहाँ हुनुहुन्छ, उहाँको त आफ्नो शरीर छैन, लोन लिनुभएको छ। तिमीले बाबासँग प्रतिज्ञा गरेका छौ, बाबा हजुर आउनुभयो भने हामी हजुरको बनेर नयाँ दुनियाँको मालिक बन्नेछौँ। आफ्नो दिलसँग सोधिराख, यो त जानेका छौ बुद्धियोगको लिङ्क घरिघरि बाबाबाट टुट्छ। बाबाले जान्नुहुन्छ लिङ्क टुट्छ, फेरि याद गर्छौ, फेरि टुट्छ। बच्चाहरू नम्बरवार पुरुषार्थ त गर्छन् नै, राम्रोसँग यादमा रह्यो भने यस राजकुलमा आउँछौ। आफ्नो जाँच गर्दै जाऊ, डायरी राख, सारा दिनमा मेरो बुद्धियोग कहाँ कहाँ गयो। अनि बाबाले सम्झाउनुहुन्छ, आत्मामा जुन मन बुद्धि छ त्यो भाग्छ। बाबा भन्नुहुन्छ, भाग्नाले घाटा पर्छ, मलाई याद गर्नाले धेरै फाइदा हुन्छ, बाँकी त नोक्सान नै नोक्सान छ। याद गर्नु छ एकलाई मुख्य, आफूलाई खबरदारी राख्नु छ। कदम कदममा फाइदा, कदम कदममा घाटा। त्यसरी भनिएको छ, जति याद गर्छौँ हरेक कदम कदममा फाइदा, फेरि अन्यलाई याद गर्छौँ कदम कदममा घाटा। 84 जन्म देहधारीलाई याद गरेर घाटा नै भयो। एक एक हुँदै दिन हुँदै 5000 वर्ष बिते। कसरी हामीले समय पार गऱ्यौँ? एकैचोटि त 5000 वर्ष पुरा भएको होइन, एक दिन दुई दिन तिन दिन गर्दै गर्दै 5000 वर्ष बिते, घाटा नै भयो। अब बाबाको यादमा रहेर फाइदा गर्नु छ। यसरी विचार सागर मन्थन गरेर ज्ञान रत्न निकाल्नु छ। बाबाको यादमा एकाग्र चित्त भएर लाग्नु छ। कति बच्चाहरूलाई कौडी कमाउने चिन्ता हुन्छ, मायाले धन्दा आदिको विचार लिएर आउँछ। धनवानहरूलाई त धेरै विचार आउँछ। बाबा भन्नुहुन्छ, धनवानहरूलाई त धेरै विचार आउँछ, बाबाले के गर्ने? बाबाको कति राम्रो धन्दा थियो, मेहनत गर्नुपर्ने आवश्यकता नै थिएन। कुनै व्यापारी आउँदा मैले सोध्थेँ, पहिला यो बताउनुहोस् तपाईँ व्यापारी हुनुहुन्छ कि एजेन्ट, अर्थात् हिस्ट्री। तिमीले धन्दा आदि गर्दा बुद्धियोग बाबासँग राख्नु छ। अब कलियुग पुरा भएर सत्ययुग आउँदैछ। पतित त सत्ययुगमा जाने छैनन्। जति याद गर्नेछौ त्यति नै पवित्र बन्छौ। पवित्रताबाट धारणा राम्रो हुन्छ। पतितले न याद गर्न सक्छ न धारणा नै हुन्छ। कसैलाई तकदिर अनुसार समय मिल्छ, पुरुषार्थ गर्छन्, कसैलाई समय नै मिल्दैन, याद नै गर्दैनन्। जसले कल्प पहिला जति कोसिस गरेका थिए त्यति नै गर्छन्। हरेकले आफै मेहनत गर्नु छ। कमाइमा घाटा पर्दा पहिला भन्थे ईश्वरको इच्छा, अहिले भन्छन् ड्रामा। जे कल्प पहिला भएको थियो त्यही हुन्छ। यस्तो होइन अहिले 4 घन्टा याद गर्यो भने अर्को कल्पमा ज्यादा गर्नेछौ, होइन। शिक्षा दिइन्छ, अहिले पुरुषार्थ गर्यौ भने कल्प कल्प राम्रो पुरुषार्थ हुन्छ। त्यसैले जाँच गर, बुद्धि कहाँ कहाँ जान्छ। मल्ल युद्धमा धेरै खबरदारी राख्छन्। अच्छा, रुहानी बच्चाहरूलाई रुहानी बाप दादाको याद, प्यार एवं गुड नाइट। त्यसरी हामीले प्यारे बाबाको डे क्लास र मर्निङ क्लास र फेरि रात्रि क्लास, नाइट क्लास पनि सुन्यौँ। प्यारे बाबाले बुद्धिलाई व्यर्थबाट बचाउनको लागि र एकमा जोड्नको लागि जुन विधिहरू बताउनु भयो, ड्रामा हो यो, अहिले गर्दैनौँ भने कहिले पनि हुँदैन, अहिले फेल भयो भने कल्प कल्प फेल हुन्छौँ। त्यसैले यसरी समयको महत्त्वलाई बुझेर जाँच गरिराख र बुद्धिलाई बाबाको यादमा जोड्ने पुरुषार्थ कोसिस गरिराख। यी कुराहरू बाबाले विशेष हामीलाई इसारा गर्नुभयो रात्रि क्लासमा। अब सुन्नेछौँ अगाडि धारणाको लागि मुख्य सार। आज छ नम्बर 1, बुद्धिमान बन्नको लागि यादद्वारा आफ्नो बुद्धिलाई पारस बनाउनु छ। बुद्धिलाई यताउति भट्काउनु छैन। बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि नै विचार गर्नु छ। भ्रमरी बनेर भो भो गरेर नर्कवासी बनेका किराहरूलाई देवी देवता बनाउने सेवा गर्नु छ। शुभ कार्यमा ढिलो गर्नु छैन, आफ्ना भाइ बहिनीहरूलाई बचाउनु छ।
आजको बाबाको वरदान रहेको छ, समानताको भावना भएर पनि हर कदममा विशेषताको अनुभव गराउने विशेष आत्मा भव। हरेक बच्चामा आआफ्नो विशेषता छ। विशेष आत्माहरूको कर्म साधारण आत्माहरूको भन्दा भिन्नै हुन्छ। हरेकमा भावना त समानताको राख्नु छ, तर नजरमा देखियोस् यो विशेष आत्मा हो। विशेष आत्मा अर्थात् विशेष गर्नेवाला, केवल भन्नेवाला होइन। तिनीहरूबाट महसुस हुन्छ यो स्नेहको भण्डार हो। हर कदममा, हर नजरमा स्नेहको अनुभव होस्, यही त विशेषता हो। समानता हुँदाहुँदै पनि विशेषताको अनुभव गराउने विशेष आत्मा भव प्यारे बाबाले आज वरदानमा दिनुभएको छ। हरेकको आफ्नो आफ्नो विशेषता छ तर विशेष आत्माको कर्म अन्यको भन्दा छुट्टै हुन्छ। त्यसैले भावना समानताको भए तापनि बाबा भन्नुहुन्छ विशेष आत्माको हरेक कर्म अरूको भन्दा अलग हुन्छ। विशेष गर्नेवाला हुन् भन्नेवाला होइनन्। उनीहरूमा महसुस हुन्छ कि जस्तो कि यो आत्मा स्नेहको भण्डार हो। हर कदममा हर नजरमा स्नेहको अनुभव गराउँदै जाऊ। यही नै त विशेषताको सम्पन्न आत्माको निशानी हो, यही नै त विशेषता हो। प्यारे बाबाले आज बताउनु। स्लोगन, सृष्टिको परिवर्तन कयामत भन्दा पहिला आफ्ना कमी कमजोरीहरूलाई परिवर्तन गर। समयअनुसार सृष्टि परिवर्तन त हुनु नै छ, अर्थात् कयामत अर्थात् अन्त्य त हुनु नै छ, तर त्योभन्दा पहिला आफूमा भएका सारा कमी कमजोरीहरूलाई पनि के गरिदेऊ, परिवर्तन गर। यो थियो प्यारे बाबाको आजको महावाणी, साकार महावाणी। हामीले साकार मुरली पनि सुन्यौँ, साथसाथै बाबाको नाइट क्लास 69 को बाबाको रात्रि क्लास पनि सुन्यौँ। बाबाले बडा गहिरा गहिरा कुराहरू आज बताउनुभयो। अनर्थ भएको छ दुनियाँ कौडी समान बन्नुको कारण बाबाले भन्नुभयो एउटै भुल भएको छ, गीताको स्वामीलाई गीता भुलेर गीताबाट जन्मिएको बच्चालाई चाहिँ स्वामी राखिदिएको कारणले वास्तवमा सबै चिज अनर्थ भएको छ। सबै बच्चाहरू बाबाबाट विमुख भएका छन्, दुनियाँ पनि कौडी समान बनेको छ। तर अहिले बाबाले सच्चा ज्ञान हामीलाई सुनाउनु भएको छ। यसबाट नै फेरि दैवी सम्प्रदाय दुनियाँको स्थापना हुनेछ र फेरि हामी श्रीकृष्ण समान बन्नेछौँ। यी रहस्यहरू बाबाले आज हामीलाई बताउनु भएको छ। हामी कुमालकटी हौँ, भ्रमरीहरू हौँ, दुनियाँ नरक छ, सबै आत्मा किरा समान बनेका छन् र हरेकलाई लिएर ज्ञानको भुँ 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 गरी गरिकन हामी आफू समान बनाउँछौँ। त्यसैले बाबाले आज तुलना गर्नुभयो, भ्रमरी र बाबाका एक एक ब्राह्मण बच्चाहरू उस्तै उस्तै हुन्, जसले किरालाई ब्राह्मण बनाउँछन्, देवताको लायक बनाउँछन्। यति ठुलो सेवाको जिम्मेवारी पनि प्यारे बाबाले हामीलाई आज याद छ। ओम शान्ति।